सुदूरपश्चिमको हालको राजधानी, यो प्रदेशको एक मात्रै उपमहानगरपालिका र अहिले चासोका रूपमा रहेको धनगढीमा के काम भयो भनेर देश विदेशले हेरिरहेको छ। सङ्घीयतापछि दोस्रो स्थानीय तह निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको 2079 साल जेठ 9 गते पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको थियो। 2079 सालकै असार 4 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले धनगढी उपमहानगरपालिकाको नवनिर्मित भवन उद्घाटन गर्नुभयो।
धनगढी सबैको साझा हो।
र यसपछिको काम भनेको हामीले विकासलाई गति दिएर नागरिकको चाहना अनुसार अगाडि बढ्ने कुरा नै रहन्छ।
यो अहिले धेरै प्रगति भएको छ, अझै पनि प्रगति हुन बाँकी छ। यो अहिले चाहिँ नि यस्तो सुन्दर यो चाहिँ यो घर बनाएको छ, यो अत्यन्तै खुसी लाग्यो मलाई। यसमा संलग्न सबै पूर्व मेयर, अहिलेका मेयर सबै साथीहरूलाई, डेपुटी मेयर, यहाँका जनता दाजुभाइ सबैलाई हार्दिक हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु।
धनगढीको डुबान रोक्न र व्यवस्थित सहर बनाउन उपमहानगरपालिकाले अतिक्रमित खोला नाला, कुला, पोखरी, तालहरूको अतिक्रमण हटाउने अभियानको सुरुवात गरेको छ। यहाँका कुला, नाला र खोलाहरू अतिक्रमणमा परेर केही पुरिएका त कतै साँघुरिएका छन्। केही स्थानमा संरचना निर्माण गरी बस्ती विकास भएका छन्, जस कारणले नगरवासीहरूले डुबानको समस्या खेपिरहनु परेको छ।
त्यो फेरि पानीले ओल्त्रो पल्त्रोको पानी मेरो घरमा आयो, यतिसम्म भित्र जानु छैन, बाहिर कहाँ खाने कहाँ बस्ने।
एउटा पानी एउटा पाइपले निकास हुन्छ यो पानीको शुद्ध। ल भन्नुहोस् त, जनता कति रोएका छौँ हामीले।
अहिले हामी पानीकै मात्र रूपमा लेखिरहेका छौँ। केही दिनपछि यही पानी 10-15 दिन रोकियो भनेपछि यो भाइरसको रूपमा हुने हो नि। योबाट त अनेक थरीका सरुवा रोगहरू आउँछन्।
पानी निकास चाहियो सधैँभरिलाई, त्यही हो हामीले भन्ने।
धनगढी उपमहानगरपालिकाले 2072 सालमै डुबान नियन्त्रण गर्न अतिक्रमण हटाउने निर्णय गरेको थियो, तर कार्यान्वयन हुन सकेको थिएन। दोस्रो कार्यकालको लागि निर्वाचित जनप्रतिनिधिहरूबाट 2079 असार 1 गतेदेखि अतिक्रमणमा परेका सार्वजनिक जग्गा खाली गर्ने अभियान सुरु गरिएको थियो। अहिले 2021 सालको नापी अनुसार नक्सामा भएका ताल, कुला नाला, खोला र सार्वजनिक जमिन उपमहानगरपालिकाले पहिचान गरी खाली गरिरहेको छ। वर्षौंदेखि अतिक्रमणको चपेटामा परेका खोला नालाहरू, सार्वजनिक जग्गा, ताल तलैया र कुलामाथिको अतिक्रमण हटाउने काम हुँदा स्थानीयवासीहरू खुसी हुनुभएको छ।
अहिले जे भए पनि यो नालीको भन्नु पऱ्यो, यो काम सुरु भएर यो मोहनामा पुगाइदियो हाम्रो यो मेयर साहबले भनेपछिमा धेरै ठुलो धन्यवाद भन्नु पऱ्यो, बधाईको कुरो छ क्या। गरिब जनतालाई हेरिदिनु, गरिब जनताको भन्नु पऱ्यो म दुःख पीर भन्नु पऱ्यो हेरेर काम गर्ने व्यक्ति भयो भनेपछि मात्रै किन भन्नु पऱ्यो देशमा भन्नु पऱ्यो विकास भइहाल्छ।
वडा नम्बर 7 मा सदियौंदेखि रहेको प्राकृतिक तथा धार्मिक महत्त्वको सडुवा बाबा ताल अतिक्रमण गरेर पिल्लर गाडिएका थिए। कोरोना महामारीका बेला तालमा 56वटा पिल्लर हालेर 42 कोठाको जग निर्माण गरिएको थियो। ती संरचना भत्काएर ताल पुरानै अवस्थामा फर्काउन थालिएको छ। वडा नम्बर 3 मा रहेको गडैया तालको अतिक्रमण हटाई संरक्षण गर्ने कामका साथै उक्त क्षेत्रको पानी निकासका लागि नाली निर्माण गर्ने काम सम्पन्न गरिएको छ। धनगढीमा निर्माण भएको 6 लेनको सडकका कारणले हुने डुबान हटाउन DPR तयार भएको छ। त्यसमा भौतिक संरचना बनाउन आवश्यक 1 अर्ब 60 करोड रुपैयाँ बजेट प्रदेश र सङ्घ सरकारसँग माग गरिएकोमा उक्त स्थानको डुबान व्यवस्थापन गर्न सङ्घीय सरकारबाट चालु आर्थिक वर्षमै कार्यान्वयन हुने गरी 17 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। ठेक्का बन्दोबस्तीको कार्य अगाडि बढेको छ। एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजनाले पनि धनगढीमा नाली निकासका लागि 90 करोड बजेट विनियोजन गरेको छ।
धनगढी उपमहानगरपालिकामा भएका ताल र पोखरीको पहिचान गरिँदैछ। अहिलेसम्म 84 ताल तथा पोखरीहरूको पहिचान भएको छ। ती ताल तथा पोखरीमा भएको अतिक्रमण हटाउने, संरक्षण गर्ने र भूमिगत पानी पुनर्भरणका लागि प्रयोग हुने गरी पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने कार्यका लागि उपमहानगरपालिकाले आवश्यक नीति लिएको छ। धनगढीमा कतिपय नागरिकको आय आर्जनको बाटो नभएका कारण रोग लुकाएर बस्नुपर्ने, बिरामी भइहाले पनि उपचार गर्न सक्ने आर्थिक अवस्था नभएका कारण ज्यान गुमाउनु पर्ने, उपचार गर्न आफूसँग भएका कुखुरा, बाख्रा, खसी, हाँस बिक्री भए पश्चात मात्रै उपचार गर्न सक्ने अवस्था थियो। त्यस्ता नागरिकहरूलाई गाउँघरमा निशुल्क विशेषज्ञ स्वास्थ्य उपचार सेवा दिने उद्देश्यले 2079 सालको साउन 1 गतेदेखि धनगढीमा हरेक महिना क्यालेन्डर तयार गरी एक ओडामा एक दिन ओडा स्वास्थ्य क्लिनिक चल्दै आएको छ। त्यो क्लिनिकमा जनरल फिजिसियन, स्त्री तथा प्रसुति रोग विशेषज्ञ सेवा, ल्याब परीक्षण, एक्सरे, भिडियो एक्सरे, ECG लगायतको सेवाका साथै निशुल्क औषधि उपलब्ध गराउँदै आएको छ। हालसम्म 14 महिनामा 54,600 नागरिकले सेवा लिनुभएको छ। ओडा स्वास्थ्य क्लिनिकबाट महिला, विपन्न नागरिक र ज्येष्ठ नागरिकहरू लाभान्वित हुनुभएको छ। नसर्ने रोगको पहिचान भएर उपचार गर्नेहरू पनि बढेका छन्।
पैसा केही लागेन, औषधि पाएको छ। 400-500 पर्ची तलै काटेर पनि अस्पतालभित्र जान्छौँ, फाइदै छ।
अब अहिले आज आँखा पनि जचाएर राम्रो भइरहेको छ नि हामीलाई।
त्यहाँ आँखा चेक अनि छातीको दुखाइ, गाँठागुठी, दाँतको दुखाइ यहीँ पाउनुभयो। सबै सुविधा धेरै खुसी लाग्नुभयो मलाई।
विशेषज्ञ ओडा क्लिनिकमा दाँत सम्बन्धीको सेवाका लागि ओम श्रीनगर डेन्टल, समृद्धि डेन्टल र डाक्टर रितराज खड्काले सहयोग गर्नुभएको छ। क्लिनिकमा आँखा सम्बन्धी सेवाका लागि गेटा आँखा अस्पताल र धनगढी नेत्रालयले सहयोग गरेको छ। हाड जोड्नी लगायत अन्य सेवाका लागि कैलाली अस्पताल, नोभा अस्पताल र माया मेट्रो अस्पतालले सहयोग गरेको छ। क्लिनिकका दुईजना विशेषज्ञ चिकित्सकको पारिश्रमिक भाटभटेनी सुपर मार्केटले सहयोग गरेको छ। विशेषज्ञ ओडा क्लिनिकमा स्वास्थ्य सामग्री उपलब्ध गराएर सहयोग गर्नुभएकोमा सुदूरपश्चिम प्रदेशका पूर्व सामाजिक विकास मन्त्री गोविन्द बोहरा र सचिव दीपक लामिछानेलाई धनगढी उपमहानगरपालिका धन्यवाद ज्ञापन गर्दछ। सुदूरपश्चिमको अस्थायी राजधानी प्रदेशको प्रमुख व्यापारिक केन्द्र धनगढी बजारको मुख्य सडक साँघुरो भई सवारी जाम हुने, आवत जावतमा नगरवासीले दुःख पाउने, ट्राफिक अस्तव्यस्त हुने अवस्था थियो। देशको आधुनिक सहरका रूपमा धनगढीलाई विकास गर्न सुविधा सम्पन्न सहरी सडक पनि बनाउनु पर्ने थियो। 2070 सालतिर हुलाकी सडक परियोजना अन्तर्गत यो सडक बनाउन लागि थियो, तर स्थानीयवासीले सडक किनाराका संरचना हटाउन नदिएपछि काम रोकिएको थियो। उपमहानगरपालिकाले फराकिलो सडक, पार्किङ, हरियाली सहितको मिडियम, दुवैतिर नाली, फुटपाथ, सडक बत्ती, फुटपाथ बाहिर खानेपानीको पाइप लाइन, बिजुली, टेलिफोन लगायतका तारहरू भूमिगत गरी आधुनिक सडक बनाउने लक्ष्यका साथ DPR तयार पारेको थियो। 2079 सालको भदौमा उपमहानगरपालिकाले हुलाकी सडकको शून्य बिन्दुदेखि कैलाली पुलसम्म मध्य भागबाट दायाँ बायाँ दुवैतर्फ 15-15 मिटरभित्रका सबै संरचना हटाउन सूचना जारी गर्दै अनुरोध गर्यो। सुरुमा त कतिपयले घर नभत्काउने अडान लिनुभयो। यसपछि नगर प्रमुख, उपप्रमुख लगायत जनप्रतिनिधिहरूले घर धनीहरूलाई अनुरोध गर्नुभयो। व्यवस्थित भएमा भोलिको पुस्तालाई हुने लाभका बारेमा जानकारी गराए पश्चात सडकका संरचना नभत्काउने अडान लिई अदालतमा मुद्दा हाल्नेहरूले पनि पछि फिर्ता लिनुभयो र उहाँहरूले स्वस्फूर्त आफ्ना संरचना भत्काउनुभयो।
428 घरधनीले विकासको काममा आफू बाधक नबन्ने र व्यवस्थित सहर बनाउने उद्देश्यले घरधनीहरूकै अगुवाईमा सडक क्षेत्र फराकिलो पार्न आफ्ना घर संरचना घरधनी आफैले खाली गरिदिएपछि सडक क्षेत्र खाली गर्ने कार्य सम्पन्न भएको छ।
जो नीति निर्माण आएको कार्यक्रमलाई सपोर्ट त गर्नै पर्यो हैन, विकासको लागि भोलि दिन हामीलाई नै आवश्यक पर्छ। त्यो हिसाबले
यसले यो सहरको एकदम मुहार फेर्ने र एकदम राम्रो हुने देखिएको हुनाले हामीले यसलाई आमूल परिवर्तनको लागि अब थोरै नोक्सान भयो भने भोलिको दिनमा यसको अब सहर राम्रो भयो भने त धनगढीको एउटा नाम र इज्जत पनि भयो नि त।
अब हाम्रो धनगढी सुदूरपश्चिम यो धनगढी साफ सुथरा होस् अनि बाटो घाटोको राम्रो निर्माण होस् होइन। त्यही हिसाबले हामीले अब ल ठिक छ, अब जति नगरपालिकाले भनाएअनुसार अब जति 15 फिट लिने भनेर भनेको थियो, 15 फिटमा नै हामीले पुरै आफ्नो मतलब अगाडिको भाग हामीले जग्गा दियौँ होइन।
अब जब राम्रो विकास चाहिन्छ हामीलाई भनेपछि अलिकति आफूले सहयोग गरिदिँदा केही बिग्रने चाहिँ हुँदैन भनेर मेरो त्यो विचार हो।
उपमहानगरपालिकासँग उक्त सडक निर्माण गर्न सक्ने आर्थिक स्रोत भएन। सुदूरपश्चिम प्रदेश सरकारले सडक बनाउन आवश्यक बजेट दिन तयार भयो। त्यसबेलाका तत्कालीन मुख्यमन्त्री त्रिलोचन भट्ट, भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारी, आर्थिक मामिला मन्त्री प्रकाश रावल र त्यसबेलाका प्रमुख सचिव नारायण शर्मा दवाडीप्रति धनगढी उपमहानगरपालिकाले धन्यवाद ज्ञापन गरेको छ। हाल सो सडक निर्माण कार्य भइरहेको छ। 2 किलोमिटर 284 मिटर लम्बाइ रहेको सडक केएस कन्स्ट्रक्सन प्रालीले 51,68,78,000मा सम्झौता गरी निर्माण कार्यको सुरुवात गरेको छ। उक्त सडक 2082 वैशाख 26 गतेसम्म निर्माण सम्पन्न गरिसक्नुपर्ने गरी सम्झौता भएको छ। तोकिएको समयभन्दा अगाडि नै स्तरीय सडक निर्माण गर्ने निर्माण कम्पनीको दावी छ।
एउटा समय सीमा जो तोकिएको छ, तोकिएको समयभन्दा पनि अगाडि चाहिँ म यसलाई सम्पन्न गर्ने मेरो प्रतिबद्धता जाहेर गर्दछु।
धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमालले समय अवधि अगावै सडक निर्माणको काम सम्पन्न गरिएमा निर्माण व्यवसायी, प्रदेश सरकार र निर्माणको नियमन गर्ने अधिकारीहरूलाई रथारोहण सहित नागरिक अभिनन्दन गर्ने घोषणा गर्नुभएको छ।
आउने असार मसान्तमा यो काम सकियोस्, सम्पन्न होस्। मन्त्रीज्यू लगायत मन्त्रालयको टिम र हाम्रो निर्माण व्यवसायको टिमलाई हामीले चाहिँ नि चौराहादेखि लिएर क्याम्पस चोकसम्म अभिनन्दन र रथारोहण गरेर अभिनन्दन गर्ने अवसर प्राप्त होस्।
आफ्ना संरचना हटाएर सडक निर्माणमा सहयोग गरेको भन्दै धनगढी उपमहानगरपालिकाले 428 जना घरधनीहरूलाई एक समारोहका बीच सम्मान गरेको छ। धनगढीको मुख्य सडकसँगै अन्य रणनीतिक रूपले महत्त्वपूर्ण ठानिएका सडकको काम पनि चालु आर्थिक वर्षबाट अगाडि बढ्ने भएको छ। प्रदेश सरकारले बजेट विनियोजन गरेका सडकहरूको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी उपमहानगरपालिकाले पूर्वाधार विकास कार्यालय कैलालीलाई हस्तान्तरण गरी बोलपत्र प्रकाशित गर्ने तयारी भइरहेको र सडक क्षेत्र खाली गर्ने काम उपमहानगरपालिकाले सुरु गरेको छ। विकास निर्माण कार्यलाई व्यवस्थित, दिगो र वातावरण मैत्री बनाउन तिनै तहका सरकार र सरकार मातहतका कार्यालयहरूका बीच समन्वय सहकार्य भए पश्चात मात्रै व्यवस्थित निर्माण गर्न सकिने भएकाले धनगढी उपमहानगरपालिका तिनै तहका सरकार र सरकार मातहतका कार्यालयहरूसँग काम सुरु गर्नु पूर्व र काम भइरहेको अवस्थामा समय समयमा समन्वयात्मक बैठक गरी आवश्यक पर्ने स्रोत साधनहरूको व्यवस्थापन गर्दै कार्य गर्दै आएको छ। सुदूरपश्चिम सरकारका मुख्यमन्त्री कमलबहादुर शाह, भौतिक पूर्वाधार मन्त्री प्रकाश देउवा, आर्थिक मन्त्री नरेश कुमार शाही लगायत सुदूरपश्चिम प्रदेश सरकारलाई धनगढी उपमहानगरपालिका धन्यवाद ज्ञापन गर्दछ। लागु औषधको प्रयोगले अपराध बढाई यहाँका किशोर किशोरी युवाहरू कुलतमा परेर भोलिको पुस्ता नै जोखिममा रहेको छ। धनगढी उपमहानगरपालिकाले कैलाली र कञ्चनपुरका सबै स्थानीय तह र प्रहरीसँग समन्वयकारी भूमिका निर्वाह गरिरहेको छ। लागु औषधको दुर्व्यसनीमा परेकाहरूलाई बिमारीको रूपमा उपचार गर्न आर्थिक सहयोग र जग्गा भवन उपलब्ध गराइएको छ।
सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले त्यहाँ आसरा सुधार केन्द्र सञ्चालन गर्नेछ।
धनगढी उपमहानगरपालिकाले वातावरण मैत्री हरित सहरका रूपमा विकास गर्ने उद्देश्यले हरियाली प्रवर्धन कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। उपमहानगरपालिकाले पहिलो चरणमा विभिन्न सङ्घ संस्थाको सहयोगमा मोहनापुल अत्तरिया 6 लेन सडकको मिडियममा तारजालीको घेरबारसहित 3092 बिरुवा रोप्ने काम सम्पन्न भएको छ। दोस्रो चरणमा 6 लेन सडकको दायाँ बायाँ किनारतिर 1567 र धनगढी 8 क्याम्पस चोकदेखि वडा नम्बर 7 कानीखोलासम्म हुलाकी सडकको मिडियममा 373, साथै शवदाह स्थलमा 30, बनदेवी रोडमा 69वटा गरी जम्मा 2039 ट्री गार्डसहित वृक्षारोपण गर्ने कार्य सम्पन्न गरेको छ। हरियाली विकास गर्ने उक्त अभियानका लागि देश तथा विदेशमा रहनुभएका व्यक्ति, सङ्घ संस्थाहरूले 39 लाख रुपैयाँ उपमहानगरपालिकाको खातामा जम्मा गर्नुभएको छ। प्लास्टिकको अत्याधिक प्रयोगले हुने वातावरण प्रदूषण नियन्त्रण र क्यान्सर जस्ता रोगले मानवमा परेको असर कम गर्ने उद्देश्यले उपमहानगरपालिकाले प्लास्टिक मुक्त धनगढी बनाउन प्लास्टिकका वस्तु प्रतिबन्ध ऐन 2079 बनाएर लागू गरेको छ। उपमहानगरपालिकाले 2079 सालको असोज 1 गतेदेखि प्लास्टिकजन्य वस्तुको प्रयोगमा प्रतिबन्ध लगाउने निर्णय कार्यान्वयनमा ल्याएको छ। एकपटक मात्रै प्रयोगमा आउने र सोपछि फोहोरका रूपमा फालिने गरिएका प्लास्टिकको प्रयोगमै प्रतिबन्ध लगाइएको छ। प्रतिबन्धित गरिएका प्लास्टिकको बिक्री वितरण, प्रयोग, भण्डारण वा ओसार पसार गर्नेलाई जरिवाना गर्ने गरिएको छ। उपमहानगरपालिकाले प्लास्टिकका वस्तुमा प्रतिबन्ध लगाए पश्चात वैकल्पिक रूपमा प्लास्टिकको प्लेटको ठाउँमा सालको पातको दुना टपरी निर्माण गरी प्रयोगमा ल्याएको छ। सुरुमा विभिन्न ओडाका महिला समूहहरूलाई तालिम दिएर दुना टपरी बनाउन सिकाइएको थियो। त्यसपछि उहाँहरूलाई मेसिन दिइयो। अहिले विभिन्न ओडाका महिलाहरू दुना टपरी बनाएर होटल, पसल र विभिन्न कार्यक्रमहरूका लागि बिक्री गरी आय आर्जन पनि गरिरहनु भएको छ।
तालिम गरेर हामीले यही समूहैबाटै भनौँ, सबै महिला दिदीबहिनीहरू मिलेर एउटा व्यवसायको रूपमा हामी काम गरिराखेका छौँ सबैजना।
सिप सिकौँ, रोजगार गरौँ। एउटा पातबाट पनि हामी 10 रुपियाँ कमाउन सक्छौँ। हामी स्वावलम्बन छौँ। हामीलाई आफ्नै श्रीमानबाट माग्नु पर्दैन, आफ्नो आमा बुवाबाट माग्नु पर्दैन, बाहिर गएर हामीलाई कसैको अगाडि हात फैलाउनु पर्दैन।
यो केही काम नभएर अब त्यस्तै हुन्छ नि त, बाहिर जाने सोच यस्तो पनि राखिसकेको थिएँ। अहिले चाहिँ यो भएर चाहिँ मैले अब केही गर्नुपर्छ भन्ने जस्तो पनि लागिरहेछ मलाई मेन त।
अघिल्लो महिनाको चाहिँ 18,000 एकजनै साथीहरूलाई हाम्रै बिचमा चाहिँ उहाँलाई आवश्यकता परे आउँदाखेरि हामीले लगानी लगाइसकेका छौँ। बाँचेको चाहिँ हाम्रो कोषमा छ।
प्लास्टिकका झोलाको विकल्पमा फाइबरका झोला निर्माण गर्ने तालिम, मेसिन उपलब्ध गराई फाइबर झोला उत्पादन गरी महिला समूहले बिक्री वितरण गर्दै आय आर्जन गरी प्लास्टिक मुक्त धनगढी बनाउने अभियानमा सहयोग गर्दै आउनु भएको छ।
यो फाइबर झोला सिकाउनु भयो, साटुन झोला सिकाउनु भयो, अनि हामीले कोट कभर सिलायौँ, जेब्रा झोला सिक्यौँ, अनि सानो त्यो यस्तो हाते पर्सहरू पनि सिकाउनु भएको छ।
नगरपालिकाले दिँदाखेरि हामीले अहिले उद्योग, यो फाइबर झोलाको उद्योग पाएर व्यवस्थित काम गर्ला, माथि जाउँला भन्ने आश बोकेर हिँडिरहेछौँ।
सक्षम भएर आफ्नो खुट्टामा उभिएर दुई पैसा कमाउने बाटो देखाइदिनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु।
धेरै किसिमका झोलाहरू सिकाए, राम्रोसँग सिकियो। त्यो झोला सिकेर अनि हामीलाई 5वटा मसिनहरू पनि दिनुभएको छ नगरपालिकाबाट। कोही चाहिँ कटिङमा व्यस्त हुनुहुन्छ भने कोही चाहिँ सिलेका झोलाहरूलाई धागोहरू काटेर अनि त्यसलाई राम्रोसँग मिलाएर पटाएर राखिरहेछौँ। अनि दुई चारजना चाहिँ हामीले बजारमा गएर बजारकोमा के छ कस्तो छ भनेर त्यसको बारेमा राम्रोसँग बुझेर झोलाहरू बिक्री पनि गरिरहेको छौँ।
प्लास्टिकका फूलको विकल्पमा पुष्प खेती सुरु गरिएको छ। यसका लागि धनगढी उपमहानगरपालिकाले 26 जनालाई व्यावसायिक पुष्प खेती सम्बन्धी तालिम दिएर पुष्प खेतीप्रति आकर्षित गरेको छ।
फुलमालाहरू ब्यान्ड गरेको अनि यसै धनगढीलाई मा पनि खपत हुने र बाहिर पनि पठाइदिन्छु भन्ने नगर प्रमुख र उपप्रमुखले भन्नुभएको र त्यसपछि फुलखेतीतर्फ आकर्षित भएर यहीँ धनगढी उपमहानगरपालिकाको मट्यारीमा 1.5 बिघा जमिन भाडामा लिएर फुलखेती गर्ने सोच बनाएर अनि फुलखेती गरेको।
यो प्लास्टिक ब्यान्ड भएदेखिदेखि अबको हाम्रो हरेक कार्यक्रममा, टेन्टमा अनि हरेक सभा सम्मेलनमा फुलको हामीले उत्पादन गरेको फुलको मालाबाट सजियोस्।
धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको पुष्प खेतीमा सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर मदन सिंह धामी, कृषि निर्देशनालयका निर्देशक यज्ञराज जोशीले सहयोग गर्नुभएको छ। समयमै अस्पताल नपुग्दा आमा र बच्चाले ज्यान गुमाउनु परिरहेको हुँदा धनगढी उपमहानगरपालिकाले आमा बचाउ अभियानको सुरुवात गरेको छ। धनगढीभित्र गर्भवती, सुत्केरी आमा र शिशु मृत्युदर शून्यमा झार्न 100% गर्भवती महिलालाई अस्पतालमै सुत्केरी गराउन सक्दो छिटो अस्पतालसम्म पुर्याउने लक्ष्यका साथ एम्बुलेन्स सेवा उपलब्ध गराइएको छ। त्यसका लागि 19 ओडालाई 4 क्लस्टरमा बाँडेर 4वटा एम्बुलेन्स वितरण गरिएको छ।
निरुता चौधरीको परिवार धोर्जना शिविरमा बस्नुहुन्छ। उहाँका सासू ससुरा कुनै बेला कमैया हुनु पर्यो। सरकारले कमैया मुक्तिको घोषणा गरेपछि धनगढी उपमहानगरपालिकाको वडा नम्बर 17 धोर्जना शिविरमा बस्न थाल्नु भएको थियो। त्यसबेला निरुताका श्रीमानको रुखबाट लडेर हातखुट्टा भाँचिँदा खटियामा बोकेर धनगढी अस्पतालमा ल्याइएको थियो।
लड़का एक ठो मोर हाथ गोड़ टूटल ओकर माने खटिया में बोक के ले गेली हमरे धनगढ़ी अस्पताल में है।
धनगढीमा रहेको अस्पतालमा उपचार पाएर उहाँ ठिक हुनुभयो। 2 वर्ष अघि निरुता बिहे गरेर आउनु भएको हो। उहाँ गर्भवती भएपछि फेरि अस्पताल जानुपर्ने थियो, तर सुत्केरी हुँदा अस्पताल पुग्नु भएन। सोडेनी डाके गुरुवा हेराए, घरमै बच्चा जन्मियो, तर जन्मेको केही दिनमै शिशुको मृत्यु भयो। निरुता अहिले पनि त्यो दुःख सम्झिनुहुन्छ।
मेरो पहिलो बच्चा छोरा थियो, घरमै भयो त्यो बच्चा। अनि बच्चाको पेट फुलेर इन्फेक्सन भइहाल्यो। पछि 4 हस्पिटलमा लगे, पहिला करुणामा, अनि सरकारीमा पठायो, सरकारी पछि निसर्गमा, निसर्गपछि कोहलपुर पठायो, त्यहाँबाट बच्चा निधन भएर घर फर्कियो। अन्ड्रामा त्यो सानो प्वाल थियो भन्नुभयो, अल्ट्रासाउन्डमा त्यही देखाइयो। पानी पनि आउला थियो त्यही दिन, अब एम्बुलेन्सको नम्बर पनि थिएन।
अब निरुताले सुत्केरी हुनुअघि कम्तीमा 4 पटक गर्भजाँच गराउनै पर्छ भन्ने कुरा महसुस गर्नुभएको छ। सुत्केरी हुन अस्पताल जानुपर्ने उहाँको परिवारले पनि थाहा पाएको छ। निरुताले दोस्रो सन्तानको जन्म दिने बेला भने धनगढी उपमहानगरपालिकाले उहाँको ओडामा उपलब्ध गराएको एम्बुलेन्समा अस्पताल पुग्नुभयो।
स्वयंसेविकाले दिइन्, अब पहिलो बच्चा खेर गयो भनेर अब एम्बुलेन्स बनाउनु पर्छ, नत्र यो बच्चा पनि खेर जान सक्छ भनेर। मेरो हस्बेन्डले एम्बुलेन्सलाई कल गरे अनि एम्बुलेन्स आयो। एम्बुलेन्स जाँदाखेरि 2 घन्टा लाग्यो करिब। अनि त्यहाँ हस्पिटल पुगेर बच्चालाई चेक भयो, अनि पछि मेरो चेकअप गरेर सबै ठिकै छ भनेर पछि 5 बजेतिर साँझतिर घर फर्काइदिए।
निरुताकी छोरी अहिले 2 महिनाकी हुनुभयो। अस्पतालसम्म आउन घरबाटै निशुल्क एम्बुलेन्स सेवा पाएपछि उहाँले जीवन नै बचाउने काम भइरहेको भन्नुभयो।
सहज लाग्यो। अब अटोमा जाँदाखेरि बाटो पनि नराम्रो हुन्छ नि, एम्बुलेन्समा आरामले जान्छ, बिस्तारै बिस्तारै गरेर त्यो राम्रो भयो।
निरुता जस्तै धनगढी उपमहानगरपालिकाका हरेक ओडाका आमा र बच्चाको सुरक्षाका लागि आमा बचाउ कार्यक्रम लागू गरिएको छ।
अब पहिला त गाउँमा घरमा डल्लपमा ल्याउनु हुन्थ्यो होइन, अनि गाडी साडीमा ल्याउनु हुन्थ्यो, बाइकमा त अप्ठ्यारो हुन्थ्यो होइन। अब एम्बुलेन्समा त्यो सुविधा भयो, किनकि छिटो पनि पुर्याउनु भयो होइन, सुविधा नै लागेको थियो।
धनगढी उपमहानगरपालिकाले क्यान्सर रोगको स्क्रिनिङ सेवा गरिरहेको छ। यसका लागि सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरा बाँकेसँगको सहकार्यमा धनगढी उपमहानगरपालिका वडा नम्बर 7 बेलीमा रहेको सहरी स्वास्थ्य प्रबन्धन केन्द्र र वडा नम्बर 19 को फुलबारी स्वास्थ्य चौकीमा क्यान्सर हेल्थ क्याम्प सञ्चालन गरी उक्त क्याम्प मार्फत 414 जनाले सेवा लिइसक्नु भएको छ। जसमध्ये 26 जना बिरामीमा क्यान्सरको लक्षण देखिएकाले थप उपचारका लागि रेफर गरिएको थियो। रातिको समयमा उज्यालो नहुँदा सडक दुर्घटना हुने, चोरीका साथै आपराधिक गतिविधि बढ्ने, नगरमा शान्ति सुरक्षाको प्रत्याभूति नहुने भएकाले उक्त समस्या समाधानका लागि धनगढी उपमहानगरपालिकाले रातिको समयमा अँध्यारो हुने सडक र चोकलाई झलमल्ल पार्ने काम गरेको छ। पहिलो चरणमा उपमहानगरपालिकाले धनगढीको 6 लेन सडकको मुख्य चौराहादेखि गेटा विमानस्थल जाने चोकसम्म स्मार्ट सडक बत्ती जडान गरेको छ। प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देउवाले बत्तीको उद्घाटन गर्नुभएको थियो।
व्यापारी व्यवसायको हितमा अझ प्रभावकारी र यो व्यापार अझ लामो समयसम्म रातको 11 बजे 12 बजीसम्म पनि सञ्चालन गर्न र ठुला सहरमा परिणत भएको अनुभूति भएर हामी खुसी प्रकट गरेका छौँ।
सबै यो बिजुली बत्तीहरू बलेको, यो मान्छेहरू सबै यस्तो रमाइलो गरेको, धेरै सुविस्ता गरेको राम्रो लाग्यो।
दोस्रो चरणमा धनगढीको 6 लेन सडकको 10 ठाउँमा हाई मास्ट लाइट जडान गरिएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले उक्त हाई मास्ट लाइटको उद्घाटन गर्नुभएको थियो। तेस्रो चरणमा फुलबारीमा 3 जोडिएका हाई मास्ट लाइटको प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रमेश सिंह धामीले उद्घाटन गर्नुभएको थियो। बेहडा बाबा मन्दिर क्षेत्र र शिवपुरी धाममा हाई मास्ट लाइट जडान भएका छन्। उपमहानगरपालिकाले सबै ओडामा उज्यालो धनगढी कार्यक्रम क्रमैसँग विस्तार गर्दै लैजाने योजना बनाएको छ। बत्ती बलेपछि सहरको सौन्दर्य त बढेको छ नै, रातिको समयमा सुरक्षा पनि भएको छ। सवारी दुर्घटना पनि कम भएको तथ्याङ्कले देखाएको छ। धनगढी उपमहानगरपालिकाले सडक बत्ती जोडिएको पोलमा नेपालको राष्ट्रिय झण्डालाई प्रतिनिधित्व गर्ने रङका स्ट्रिप लाइटले सजावट गर्ने भएको छ। यसका लागि टेन्डर भइसकेको छ। यस्तै गेटादेखि भन्सारसम्म साइकल लेन बनाउन टेन्डर आह्वान गरिएको छ। 6 लेन सडकमा राखिएका डिभाइडरले सवारी दुर्घटना भइरहेको र साँघुरो पनि भएकाले डिभाइडर हटाउन सम्बन्धित निकायलाई उपमहानगरपालिकाले आग्रह गरे पश्चात अहिले डिभाइडर हटाइएको छ। डिभाइडरले फोहोर सङ्कलन गरेर राखेको थियो। अहिले सो फोहोर उपमहानगरपालिकाले सफा गरेको छ।
धनगढी उपमहानगरपालिकामा फोहोर मैला व्यवस्थापन केन्द्र छैन, जसका कारण यहाँ उत्पादन भएको फोहोरलाई व्यवस्थापन गर्न चुनौती रहेको छ। वडा नम्बर 7 मा 22 हेक्टर जमिनमा ल्यान्डफिल साइट निर्माणको प्रक्रिया अगाडि बढेको छ। त्योभन्दा पहिले नै धनगढी उपमहानगरपालिकाले फोहोरलाई स्रोतको रूपमा प्रयोग गर्न, फोहोर वर्गीकरण गर्न घर टोल स्कुलमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। स्रोतमै कुहिने, नकुहिने र हानिकारक फोहोर छुट्याएर अलग भाँडोमा जम्मा गरी राख्ने र उपमहानगरपालिकाले उक्त फोहोर अलग अलग गाडीमा सङ्कलन गर्दै आइरहेको छ। सङ्कलन गरिएको फोहोर धनगढी 2 मा रहेको फोहोर मैला सूक्ष्म वर्गीकरण केन्द्रमा लगी छान्ने गरिएको छ। कुहिने फोहोरबाट सोही ओडामा रहेको प्लान्टमा लगी ग्यास उत्पादन गर्न थालिएको छ भने नकुहिने फोहोरमध्ये प्रयोग हुनेलाई पुनः प्रयोगमा ल्याउन थालिएको छ।
फोहोर मैला व्यवस्थापन र प्लास्टिकको प्रयोगप्रति निरुत्साहन गर्न र सचेतना फैलाउन धनगढी उपमहानगरपालिकाले टिकटक प्रतियोगिता सञ्चालन गरिरहेको छ। सान्दर्भिक भिडियो बनाउने मध्ये प्रत्येक महिना एकजनालाई नगद 15,000 पुरस्कार दिने व्यवस्था पनि गरिएको छ।
धनगढी उपमहानगरपालिकाले ज्येष्ठ नागरिकलाई धार्मिक भ्रमण गराउँदै आएको छ। जस अन्तर्गत आर्थिक वर्ष 2079-80 मा 142 जनालाई मुक्तिनाथ धाम, विश्वको एकमात्रै शालिग्राम पाइने कालीगण्डकी नदीको देवघाट त्रिवेणी, शाश्वत धाम, पोखराको फेवातालमा रहेको तालबाराही मन्दिर दर्शन गराउने काम सम्पन्न भएको छ। चालु आर्थिक वर्षमा ज्येष्ठ नागरिक र धार्मिक व्यक्तिहरूका लागि धार्मिक भ्रमणका लागि बजेटको व्यवस्था गरिएको छ। उपमहानगरपालिकाबाट ज्येष्ठ नागरिकलाई स्वास्थ्य परिचय पत्र उपलब्ध गराउने व्यवस्था गरिएको छ। त्यस्तो कार्ड पाएका ज्येष्ठ नागरिकलाई धनगढीका निजी अस्पतालमा विशेषज्ञ डाक्टर भेट्न लाग्ने ओपिडी शुल्क नलिने, बेड, प्रयोगशाला परीक्षण र औषधि लगायतमा छुट दिने सम्झौता अनुसार ज्येष्ठ नागरिकले सुविधा लिँदै आउनु भएको छ।
धनगढी उपमहानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 लाई शैक्षिक सुधारको वर्षका रूपमा लिएको छ। यसका लागि सुरुमा 2079 सालको वार्षिक परीक्षामा कक्षा 8मा वास्तविक नतिजा निकालियो। त्यसमा 17 सामुदायिक र 1 निजी स्कुलको रिजल्ट 0 आयो। त्यसबाट शिक्षामा नतिजा कमजोर रहेको देखिएपछि सुधारका लागि पटक पटक शिक्षक, प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिसित छलफल भयो। केही विद्यार्थीहरूको आर्थिक अवस्था कमजोर भएर नतिजा कमजोर आएको देखिएपछि नगर प्रमुख गोपाल हमालले व्यक्तिगत सेवा सुविधा बापत पाउने र त्यसमा थप गरी 9,96,620 रुपैयाँ बराबरको शैक्षिक सामग्री 17वटा सामुदायिक विद्यालयका विद्यार्थीलाई हस्तान्तरण गर्नुभएको छ। शैक्षिक सुधार गरेर विश्वमै चर्चा पाएको भारतको राजधानी दिल्लीको सरकारले त्यहाँका सामुदायिक स्कुलमा गरेको काम हेर्न धनगढीको टोली गएको थियो। त्यहाँबाट पनि बुँदागत सुझाव प्राप्त भयो। अहिले उपमहानगरपालिकाले विभिन्न वडाका 5वटा विद्यालयलाई नमुना स्कुल बनाउन लागेको छ। तालिम प्राप्त शिक्षक, अङ्ग्रेजी माध्यमबाट पढाइ, व्यवस्थित कक्षा कोठा र उच्च प्रविधियुक्त शिक्षा यस्ता नमुना स्कुलमा हुनेछ। धनगढी उपमहानगरपालिकाले विद्यार्थी संख्या कम भएका, शिक्षक दरबन्दी नभएका तथा अति कमजोर भौतिक अवस्थाका कारणले सञ्चालन हुन नसक्ने केही विद्यालयलाई नजिकको अर्को विद्यालयमा समायोजन गर्ने नीति लिएको छ। यो वर्ष केही विद्यालय र केही कक्षाहरू अर्कोमा समायोजन भएका छन्। समायोजन अघि भुइँमा बसेर पढ्ने बालबालिकाले अहिले बेन्चमा बसेर पढ्न पाएका छन्। शैक्षिक सामग्रीको उपलब्धता पनि बढेको छ।
हिमाल पहाड तराई हाँस्दै मनभित्र, साना हातले बनाउँछौ नेपालकै चित्र।
मोर नाम स्मृति राणा हो और मैं 2 क्लास में पढ़थु। मैं ढेर पढ़म त डॉक्टर बनम। हमरे पहले जोकैया स्कूल में कारपेट में बैठी, कारपेट में बैठ के अप्ठ्यारो लागे। अब मैं ई बेला स्कूल में पढ़थु और बेल नया स्कूल में अली त ऊ बेंच में बैठी। महिन है बेंच में बैठना मजा आए। ओ मैं जोकैया स्कूल में कम संघरिया रही, बेला स्कूल में ढेर संघरिया बटे। महिन है यहाँ के नया मैडम हुकन से पढ़ना मजा लागल।
यहाँको पंखा छ अनि डेस्क बेन्च छ, उहाँ भुइँमा बस्थ्यो। खेल्ने साथीहरूसँग त 4-5 दिनमा घुलमिल भइसक्यो, खेल्छ बस्छ, यहाँ पनि राम्रै छ। उता त अब धेरै वर्ष पऱ्यो, 3 वर्ष जति पऱ्यो त त्यहाँ त्यो स्कुलमा। अनि यहाँ भर्खरै यही वर्षदेखि हो, त्यही पनि राम्रैसँग यहाँ बस्छ खेल्छ। यहाँ ल्यापटप पनि छ, उहाँ केही थिएन।
वातावरण मैत्री सवारी साधन सञ्चालनमा जोड दिने धनगढी उपमहानगरपालिकाको नीति छ। विशेषज्ञ वडा स्वास्थ्य क्लिनिक कार्यक्रममा प्रयोगका लागि विद्युतीय गाडी खरिद गरेर सञ्चालनमा छ। नेपाल विद्युत प्राधिकरणको सहयोगमा उपमहानगरपालिका परिसरमै विद्युतीय सवारी चार्जिङ स्टेसन पनि सञ्चालनमा आएको छ।
धनगढीमा आधुनिक र वातावरण मैत्री नगर बस सञ्चालनको लागि उपमहानगरपालिकाले सुन्दर यातायात प्रणालीसँग समन्वय गरिरहेको छ। धनगढी उपमहानगरपालिकाले ऐन नियम कार्यान्वयन गर्न गराउन विपदको समयमा नागरिकलाई सहायता दिन 24 घण्टा नगर प्रहरी परिचालन गरेको छ। नगर प्रहरीलाई बाढी डुबान भए नागरिकको उद्धार गर्न तालिम दिएर तयार पारिएको छ। सर्पको डसाइबाट जोखिम हुने भएकाले नगरवासीका घरमा पसेका सर्पको उद्धार गर्न तालिम दिइयो। नगर प्रहरीद्वारा अहिलेसम्म धनगढीका विभिन्न ओडाबाट 271 वटा सर्पको उद्धार गरी वनमा छोडिएको छ। धनगढी उपमहानगरपालिकाद्वारा सञ्चालित सुपर परियोजनाको आयोजनामा नगर प्रहरी र दमकल इकाइमा कार्यरत कर्मचारीहरूलाई आधारभूत अग्नि नियन्त्रण तथा उद्धार तालिम दिइएको छ। उपमहानगरपालिकाले बाढी, डुबान, सर्प उद्धार, आगलागी, रुख ढलेको वा नगर प्रहरीबाट अन्य सहायता आवश्यक परे टोल फ्री नम्बर 181050000090मा फोन गर्न मिल्छ।
सर्प उद्धार अथवा जुनसुकै समस्या परे पनि त्यो टोल फ्री नम्बर प्लस अर्को यो 590 690 नगर प्रहरीको नम्बरमा कल आउँछ, तत्कालै उद्धार गर्छौँ।
धनगढी उपमहानगरपालिकाले यो वर्ष मात्रै अघिल्ला वर्षसम्मको बेरोजु 8 करोडले घटाएको छ। मापदण्डभन्दा बाहिर गएर खर्च गर्न बन्द गरिएपछि बेरोजु घटेको हो। विगत केही वर्षदेखि धनगढीमा छाडा छोडिएका चौपायाका कारण सडक दुर्घटना, किसानको खेतबारीमा नोक्सानी जस्ता समस्या आइरहेका छन्। सामुदायिक चौपायालाई व्यवस्थापन गर्न भएका गौशालालाई व्यवस्थित पार्ने र नयाँ गौशाला बनाइएको छ। धनगढी 7 देवहरियामा रहेको गौशालामा पराल, गुड र दानाको बन्दोबस्त मिलाइएको छ। कर्मचारीले नजिकको वनमा गाई चराउने गरेका छन्। धनगढीको वडा नम्बर 1 मा रहेको त्रिनगर कृषि उपज हाट बजारमा केही व्यापारीको कब्जा थियो। त्यो हटाएर विशुद्ध किसानको बनाउन उपमहानगरपालिकाले किसान परिचय पत्र बनाएर मात्रै हाट बजारमा तरकारी तथा फलफुलको बिक्री वितरण गर्न पाउने नियम लागू गरेको छ। स्थानीय किसान र उपभोक्ताको भेट हाट बजारमा हुन थालेपछि ताजा र सस्तो उत्पादन उपभोक्ताले खरिद गर्न पाउनु भएको छ। किसानको उत्पादन सहजै बिक्री हुन थालेको छ। भारतबाट आयातित तरकारीलाई हाट बजारमा बिक्री गर्न रोक लगाई स्थानीय उत्पादनलाई स्थान मिलेको छ।
पहिले चाहिँ घुमेर यताउति फुटकरी बेच्थ्यौँ, आजकल चाहिँ हाट बजार लागेको छ, धेरै खुसी लागेको छ। हाट बजारमा आएर थोकमा बिक्री हुन्छ एकैछिनमा।
इन्डियाको मान्छे हाम्रो ठाउँमा पहिलो स्थान हाम्रो त्यो हाट बजारको पहिलो स्थान हाम्रो थियो। अनि उनीहरू हाम्रो सागपात उता फालिदिन्छन् अनि इन्डियाको मान्छे आएर हाम्रो ठाउँमा बस्छन्, हामीलाई बस्नै दिनन्। अनि फेरि अनि अब यो परिचय पत्र छ बनाएको, अब हामी मात्रै बस्न पाउँछौँ।
अपाङ्गता भएका नागरिकको सहायताका लागि सशर्त अनुदानबाट 10 लाख रुपैयाँ आउँछ। त्यसबाट केही नागरिकलाई मात्रै सहायता पुग्छ। धनगढी उपमहानगरपालिकाले सो कार्यक्रममा आफ्नो तर्फबाट रकम थप गरेर अपाङ्गता भएका हरेक नागरिकलाई सहायता दिन कार्यक्रम चलाएको छ। सुरुमा ओडा ओडामा स्क्रिनिङ गरी कसलाई के सहायता चाहिने विवरण सङ्कलन गरियो। सोही आधारमा आवश्यक व्हील चेयर, बैसाखी, एल्बो क्रस, कृत्रिम हात वा खुट्टा जस्ता सामग्रीहरू वितरण गरिएको छ। यी सामग्रीको प्रयोग गर्न मिल्ने मिति सकिए फेरि पनि दिने गरी उपमहानगरपालिकाले व्यवस्था मिलाएको छ।
1 किलोमिटर बाटो कम बनाउने, यसपालि चाहिँ स्क्रिनिङ गरेर जसको हात छैन हात हालिदियो भने त उसले आफ्नो काम आफै गर्न सक्छ नि त, खुट्टा भयो भने त उसले चाहिँ हिँड्न सक्छ नि। तपाईँले अहिले घिस्रेर हिँड्ने मान्छेलाई एउटा व्हिल चेयर दिनुभयो भने उसले चाहिँ त्यो व्हिल चेयरले त उसलाई मुभमेन्टलाई त समस्या भएन नि त। त्यस कारण उहाँहरूको जीवन पनि सहज होस् एक कुरा। र अब त्यो कसैको नजरमै पर्दैन कि उहाँहरू आएर बहस गर्न सक्नुहुन्न, उहाँहरू आएर झगडा गर्न सक्नुहुन्न। त त्यसलाई के छ भने हामी नै घरबाट खोजेर भए पनि ल्याएर दिनुपर्छ एकचोटि, जसले कसैले पाएको छैन भने एकचोटि त कमसेकम स्थानीय सरकार भएको अनुभूति गराउनुपर्छ।
धनगढी उपमहानगरपालिकाले स्मार्ट शौचालय बनाउन सुरु गरेको छ।
सार्वजनिक शौचालय निर्माण गर्न देशभरबाट प्रतिस्पर्धा गराएर डिजाइन छनौट गरिएको थियो। त्यसबाट प्रथम र द्वितीय हुने डिजाइन अनुसार अहिले सार्वजनिक शौचालय निर्माण भइरहेका छन्।
यसमा चाहिँ अहिले यो हाम्रो युनिभर्सल टोयलेट भन्छ, स्मार्ट टोयलेटमा यसमा चाहिँ चारवटा सेक्सन चाहिँ गर्ल्स टोयलेटको लागि छ भने एउटा अपाङ्ग मैत्री, तीनवटा जेन्ट्स टोयलेट र तीनवटा चाहिँ युरिनल छ। अनि यही भित्र चाहिँ सेनिटरी भेन्डिङ मसिन भयो, त्यसै गरी बच्चाहरूको डाइपर चेन्ज गर्नका लागि स्पेस पनि हामीले एलोकेट गरेका छौँ भने र अर्को एउटा सानो यहीँबाट ऊर्जा निकालेर क्याफे सञ्चालन गर्ने भनेर एउटा क्याफेको लागि पनि एउटा स्पेस छुट्याएको छौँ यो भवनभित्र।
धनगढी उपमहानगरपालिकामा सेवाग्राहीका लागि निर्माण गरिएको सुविधा सम्पन्न प्रतीक्षालयको मुख्यमन्त्री कमलबहादुर शाहबाट उद्घाटन सम्पन्न भएको छ। पहिले रुखमुनि बस्नुपर्ने अवस्थाबाट सेवाग्राहीलाई अहिले एसी सहित टिभी, वाइफाईको सुविधा भएको प्रतीक्षालय बनाइएको हो। यहाँ राखिएको डिजिटल बडापत्रमा कुन सेवा कहाँ कसरी पाइन्छ भन्ने बारे जानकारी लिन मिल्छ। जनप्रतिनिधि र कर्मचारीले प्रतीक्षालयमै आएर सेवा दिने गरेका छन्।
कमसेकम सेवाग्राही आएपछि सेवाग्राहीले सम्मान महसुस गरोस्, आत्मसम्मान महसुस गर्नुपर्छ भन्ने उद्देश्यले यो बनाइएको छ। र यहाँहरू सबैलाई थाहा छ कि हामीले चिसो पानी खाने, वाइफाईदेखि लिएर सबै कुरा राखेको छौँ त्यसमा। र अझ पनि धेरै कुराहरू कमी होला, त्यो हामी पुरा गर्दै जान्छौँ। र त्यो मोनिटर मेरोमा छ र चाहिँ मैले पनि के विचार गरेको छु भने सेवाग्राहीलाई मेरो ढोका अगाडि किन उभ्याउनु, त्यहाँ सेवाग्राही जम्मा भइसकेपछि मेयरले नै उठेर त्यहाँ आउने अथवा उपमेयरले उठेर त्यहाँ आउने अथवा प्रमुख प्रशासकीय कुनको फाँटको के छ काम, धेरै सेवाग्राही हुनुहुन्छ नि त्यहीँ गएर उहाँहरूको कुरा सुनिदिने र उहाँहरूको समस्या समाधान गर्ने परिपाटीको विकास गर्नुपर्छ भन्ने उद्देश्य हामीले लिएको छौँ।
धनगढीका केही ओडामा नल्का र अर्टिजन बोरिङ सुक्दै गएका छन्।
पहिला पहिला त अब पानी आउँथ्यो, अहिले 4-5 वर्ष भएदेखि हजुरको यो चैत वैशाख परेपछि अनि पानी नै आउँदैन।
त्यति बेला अब पानी आउँथ्यो करिब करिब 2-3 इन्ची जति। हामी ड्रम त्यो जर्किन झुन्ड्याएर त्यहाँबाट पाइप लगाएर अनि त्यसरी सिँचाइ गर्थ्यौँ यहाँ पछाडितिर। अहिले अवस्था अब आउँदैन, पानी नै आउँदैन।
विज्ञहरूले यसलाई दीर्घकालमा मरुभूमिकरण हुन सक्ने सङ्केत मानेका छन्। केही समय अगाडि वीरगञ्जमा पानीको हाहाकार भएपछि ट्याङ्करले वितरण गर्नु परेको समाचार आएको थियो। धनगढीमा त्यस्तो अवस्था आउन नदिन उपमहानगरपालिकाले जमिन मुनिको पानी पुनर्भरण गर्ने नीति लिएको छ। यसरी नीति नै बनाएर भूमिगत जलस्रोत पुनर्भरण गर्ने धनगढी उपमहानगरपालिका देशभरमै पहिलो हो। उपमहानगरपालिकाले सुरुमा खुला क्षेत्र जस्तै खोला, सिजनल नाली, सामुदायिक वा सरकारी वन जस्ता अन्य सम्भावित ठाउँ छान्नेछ। त्यसपछि जमिन मुनिको पानीको अवस्था अध्ययन गरिनेछ। भएकै ताल तथा पोखरीको प्रयोग र नयाँ निर्माण गरेर जमिन मुनिको पानी पुनर्भरण गर्ने लक्ष्य छ। नीतिका आधारमा कार्यक्रम बनाउन अहिले छलफल भइरहेको छ। भूमिगत पानी पुनर्भरणकै लागि अहिले धनगढीमा प्राकृतिक ताल, कुला, खोला खोज्ने काम भइरहेको छ। जमिनबाट पाइप गाडेर रातदिन बग्ने पानी निकाल्न नदिने नीति बनाइएको छ। कुनै पनि घरको नक्सा पास गर्दा रिचार्ज पिट बनाएको हुनुपर्ने नियम लागू भएको छ। सामुदायिक वनमा एक वन एक पोखरीको अवधारणा ल्याउन लागि छ। यस्तै एक वर्षमा एक वन नीति पनि उपमहानगरको छ। यो कार्यक्रमले दीर्घकालमा नागरिकलाई पानीको अभाव हुनबाट बचाउनेछ। दोस्रो, कतै आगलागी भइहाले तालको पानी दमकलले प्रयोग गर्न नजिक हुनेछ। तेस्रो कुरा, त्यस्ता ताल तथा पोखरीमा पर्यटकीय गतिविधि सञ्चालन गरिनेछ र जङ्गली जीव जनावरले गर्मीमा वनभित्रका पोखरीमा प्यास मेट्ने ठाउँ पनि पाउनेछन्। केही ताल तथा पोखरीमा माछा पालन पनि गर्न सकिनेछ। साना वन तयार पारेर समुदायलाई हस्तान्तरण गर्ने लक्ष्य छ। त्यस्ता वनमा बेत, अम्रेसो आदि वनस्पति लगाइनेछ। बेतका सामग्री, कुचो आदि बनाएर स्थानीयले बिक्री गर्न सक्नेछन्।
धनगढी उपमहानगरपालिकाले आवधिक योजना तयार गरी कार्यान्वयनमा ल्याएको छ। उपमहानगरपालिकालाई वातावरण मैत्री दिगो विकास गरी समृद्ध धनगढी निर्माण गर्ने उद्देश्यले पदबहालीको पहिलो निर्णयलाई कार्यान्वयन गर्दै आवधिक योजना कार्यान्वयनमा ल्याइएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 16 बेहेडा बाबा मन्दिरमा उपमहानगरपालिकाको लगानीमा निर्मित संरचना, धनगढी वडा नम्बर 8मा रहेको तौलाहा ताल संरक्षण कार्यक्रमका लागि निर्माण गरिएका संरचना र धनगढी 8मै रहेको धनगढी नमुना प्राविधिक विद्यालयको 36 कोटे भवन प्रतिनिधि सभा सदस्य पूर्व संविधान सभा सदस्य डाक्टर आर्जु राणा देउवाले उद्घाटन गर्नुभयो। हाम्रो धनगढी हामी बनाउँछौँ भन्ने अभियानमा पूर्वाधार विकास कार्यको शिलान्यास र उद्घाटन नागरिक समाजका अगुवा प्रबुद्ध व्यक्तित्वबाट गरिँदै आएको छ। धनगढी उपमहानगरपालिकामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लाल पूर्जा वितरणका लागि 19वटै ओडामा नापी कार्य भइरहेको छ। जसअनुसार हालसम्म ओडा नम्बर 2, 3, 4, 7, 9, 11, 13, 15 र 19मा नापी कार्य सम्पन्न भएको छ। बाँकी ओडामा नापी कार्य भइरहेको छ। उपमहानगरपालिकाले नापीका लागि आवश्यक जनशक्ति र सामग्री उपलब्ध गराइरहेको छ। यस्तै भूमिको तहगत क्षेत्र निर्धारणका लागि विभिन्न पालिकामा अध्ययन गरी ठोस राय सहितको सिफारिस गर्न जनप्रतिनिधि र प्राविधिक सहितको टोली अध्ययन भ्रमण गएर फर्केको पनि छ।
धनगढी उपमहानगरपालिकाले कपाल काट्ने तालिम दिएपछि भारत र तेस्रो मुलुकबाट फर्केर देशमै काम गर्न चाहेका युवालाई स्वरोजगारमा जोडिन अवसर मिलेको छ।
बाहिर भएपछि मान्छेलाई धेरै पीडा हुने रहेछ क्या सर। आफ्नो गाउँघरमा बसेर आफ्नो परिवारसित बसेर काम गरेर खाएको र अब घर आएर सबैसित रमाएको होइन, छोराछोरीसित खेलेको मजा नै अलग्ग हुने रहेछ क्या सर। अब त्यस्तै लकडाउनमा फसेर चाहिँ अब आइयो भनौँ, साइकल यात्रै गरेर आइयो 9 दिनको अझसम्म। आफ्नै अहिले चाहिँ सानो बिजनेस मेरो छ, सानो एउटा सटर लिएको छु, त्यसमा अब बरु दिनको 400-500 200-400 कमाए पनि अहिले चाहिँ म नेपालमै खुसी छु सर। अब ठिकै छ, अहिले चाहिँ यो नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु म चाहिँ, हामीलाई यति अगाडि केही नलेज दिदिएकोमा, हामीलाई तालिम।
उपमहानगरपालिकाले तालिम सञ्चालन गर्न भोकेसनल स्कुल नै स्थापना गरेको छ। त्यस्तो स्कुलका लागि जग्गा खोजेर भवन निर्माण गर्न लागि छ। पहिलो चरणमा फुलबारी बहुमुखी क्याम्पसमा ओल्गापुरी भोकेसनल स्कुलसँगको समन्वयमा 50 जनालाई तालिम दिन सुरु गरिएको छ। तालिम पश्चात सोही स्कुलले रोजगारीका अवसर पनि खोजिदिने गर्छ। 2079 फागुन 19 र 20 गते सिटीनेट नेपाल राष्ट्रिय च्याप्टरको राष्ट्रिय भेला धनगढीमा सम्पन्न भएको थियो। यसमा 19 देशका 154 सहर तथा संस्थाहरू सदस्य रहेका छन्।
धनगढी उपमहानगरपालिकाले जमिनको खरिद बिक्रीको क्रममा कित्ताकाट सिफारिस गर्दा निश्चित मापदण्डका आधारमा गर्ने व्यवस्था लागू गरेको छ। यस अन्तर्गत कित्ताकाट हुनुपर्ने जमिनमा रहेको बाटोको चौडाइ, उक्त बाटोमा भएको ग्राबिलको मोटाई, बिजुली बत्तीको सुविधा सहितका विद्युत पोलको स्थापना, बाटोको प्रवेश तथा निकासा लगायतका आधारमा मापदण्ड निर्धारण गरिएको छ। यसरी तोकिएका मापदण्डको आधारमा मात्र जग्गाको कित्ताकाट गर्दा नयाँ खरिद बिक्री हुने जमिनमा एकातिर विगतमा उपमहानगरपालिकाले निर्माण गर्नुपर्ने भौतिक संरचना निर्माण बापतको खर्च बचत भई नगरको अन्य विकास कार्यमा लगानी गर्ने अवसर प्राप्त भएको छ भने अर्कोतिर जमिनको अनावश्यक कित्ताकाट गरी आफूले लाभ लिएर भौतिक संरचना निर्माणका लागि उपमहानगरपालिकालाई बोकाउँदै आएको भार घट्न गएको छ। समाजमा आत्महत्या गर्नेहरूको संख्या बढ्दै गइरहेकाले समुदायमा मानसिक स्वास्थ्यलाई सहज बुझाइ गराउने, सामाजिक समस्याको पहिचान गरी मनोपरामर्श दिने र आवश्यक सहजीकरणका लागि धनगढी उपमहानगरपालिकाले 19वटै ओडामा कार्यरत सामाजिक परिचालकहरूलाई 10 दिने आधारभूत मनोसामाजिक सहयोग तथा लैङ्गिक रूपान्तर सम्बन्धी तालिम सञ्चालन गरेको छ। सार्वजनिक नियमावली 2064 को दफा 85 मा विभिन्न निर्माण सेवा, परामर्श सेवा तथा खरिद सेवा सोझै खरिद गर्ने व्यवस्था रहेको छ। आफू खुसी बिना पारदर्शी र बिना प्रतिस्पर्धा खरिद गर्ने प्रणालीको अन्त्य गरिँदै उक्त दफा 85 अन्तर्गत रही खरिद गर्नुपर्ने सेवा समेत प्रतिस्पर्धा तथा पारदर्शी रूपमा अगाडि बढाउन स्थानीय दैनिक पत्रिकामा सूचना प्रकाशित गरी खरिद प्रक्रिया अगाडि बढाउन थालिएको छ।
2079 असोज 4 देखि 7 गते मलेसियाको क्वालालम्पुरमा भएको नवौं सिटीनेट सम्मेलनमा धनगढी उपमहानगरपालिकाको प्रतिनिधित्व गर्दै नगर प्रमुख गोपाल हमाल सहभागी हुनुभएको थियो। 2079 मङ्सिर 10 देखि 14 गतेसम्म नेपाल नगरपालिका सङ्घको आयोजनामा आयोजित अध्ययन भ्रमण तथा Administrative Staff College of India हैदराबादद्वारा सञ्चालित 5 दिने Sanitation Tour for Leadership Development for City Wide Inclusive Sanitation तालिम एवं अध्ययन भ्रमणमा नगर प्रमुख सहभागी हुनुभएको थियो। 2080 वैशाख 12 देखि 15 गतेसम्म United Nations Office for Sustainable Development तथा United Nations Centre for Regional डेभलपमेन्टको आयोजनामा दक्षिण अफ्रिकी मुलुक सेनेगलको डकारमा सञ्चालन भएको डकार अन्तर्राष्ट्रिय मेयर फोरमको कार्यक्रममा नगर प्रमुख सहभागी हुनुभएको थियो। 2080 भदौ 12 देखि 15 गतेसम्म Ministry of Land, Infrastructure, Transport and Tourism र United Nations Centre for Regional डेभलपमेन्टको आयोजनामा जापानको नागोया सहरमा सञ्चालन भएको International Training Workshop on Smart Cities for Building Inclusive, Resilient and Sustainable Cities and Communities in Asia and the Pacific कार्यक्रममा नगर प्रमुख हमाल सहभागी हुनुभएको थियो। नेपाल नगरपालिका सङ्घको 30औं वार्षिक उत्सवका अवसरमा संस्थागत विकास, सेवा प्रवाह र वित्तीय सुशासनका क्षेत्रमा धनगढी उपमहानगरपालिका उत्कृष्ट भयो। सङ्घद्वारा काठमाडौँमा आयोजित एक समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहालबाट नगर प्रमुख गोपाल हमालले उपमहानगरपालिकालाई प्राप्त उत्कृष्ट अवार्ड ग्रहण गर्नुभएको छ।
धनगढी उपमहानगरपालिकाले नवौं स्थापना दिवसको अवसरमा भव्य कार्यक्रमको आयोजना गरेको थियो। स्थापना दिवसको समारोहमा सुदूरपश्चिम सरकारका मन्त्रीहरू, अन्य स्थानीय तहका जनप्रतिनिधि, विभिन्न उच्च स्तरका व्यक्तिहरूको सहभागिता रहेको थियो। सो कार्यक्रममा दोस्रो स्थानीय तहका जनप्रतिनिधिको नेतृत्वमा भएका कामहरूको वृत्तचित्र प्रस्तुत गरिएको थियो। सोही कार्यक्रममा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी, उत्कृष्ट काम गर्ने नगरवासीलाई उपमहानगरपालिकाले सम्मान गरेको थियो। यस्तै उपमहानगरपालिकामा उत्कृष्ट कार्य गर्ने कर्मचारीलाई पनि नगद रुपैयाँ प्रमाणपत्र सहित उपमहानगरपालिकाले सम्मान गरेको थियो।